यदि तपाईले करेला रोप्दै हुनुहुन्छ या भनौँ करेला कसरी रोप्ने हो भन्ने कुरामा तनाव लिएर बसिरहनु भएको छ भने आजको भिडियो तपाईको लागि। नमस्कार, म प्रकाश सेङताम तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई यस भिडियो अन्तर्गत करेला सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन, स्किप नगरिकन पुरा भिडियो हेर्नु होला है त। सर्वप्रथम करेला रोप्नुभन्दा अगाडि हामीले के के प्रयोग गर्नुपर्छ, कसरी रोप्नुपर्छ, मलहरू कुन कुन प्रयोग गर्नुपर्छ, मलहरू प्रयोग गर्नुहुन्छ कि हुँदैन, सबै जानकारी दिँदैछु। लागौँ आजको विषयवस्तुतर्फ। करेला रोप्नुभन्दा अगाडि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यसरी जुन ठाउँमा रोप्ने हो त्यो ठाउँमा खाडल बनाउनुपर्छ। अब यो खाडल बनाइसके पछाडि हामीले तपाईहरुले सोच्नु होला अब यसमा मल हाल्नुपर्छ, युरिया, डिएपी, रासायनिकहरू, त्यो गाईबस्तुको मलहरू हाल्नुपर्छ जस्तो लाग्छ भने तपाई एकदम गलत हुनुहुँदै हुनुहुन्छ। हामीले यो करेला रोप्नको लागि चाहिँ कुनै पनि मलको प्रयोग गर्नु पर्दैन, मात्रै यो चोखो माटोलाई प्रयोग गर्ने हो हामीले चाहिँ। अब यो कुनै पनि वस्तुको मलहरू राख्यो भने चाहिँ यो यसको जरामा ढुसी आएर मर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर यसलाई चाहिँ रोप्ने बेला चाहिँ चोखो माटोमा मात्रै रोप्नुहोस्, कुनै पनि रासायनिक अथवा कुनै त्यो प्राङ्गारिक मलको प्रयोग बिना नै रोप्नुहोस् है त। अनि मैले चाहिँ पोलिथिनमा राखेको छु बेर्नालाई, यसरी पोलिथिनबाट निकाल्ने। देख्न सक्नुहुन्छ बेर्ना एकदम हेल्दी अवस्थामा छ। बेर्नाको जराहरू पनि मजाले देख्न सकिन्छ हामीले। यो एकदम रोप्नलाई योग्य बेर्ना भएको छ यो। हेर्नुहोस् यस्तो दुई पात आएको छ, दुईवटा बोट रोपेका छौँ हामीले चाहिँ यसमा होइन, पोलिथिनमा। अब यसलाई हामीले यसरी राख्छौँ होइन, बिचमा पर्ने गरेर राख्छौँ र यो चिसो जुन माटो अघि हामीले निकालेको छ त्यही माटोले दायाँ बायाँ यसलाई पुरिदिन्छौँ। अनि हामीले यसलाई अब यसै गरी छोप्दै गर्दाखेरि चाहिँ कति साथीहरूले चाहिँ यसरी लगाउनुहुन्छ, यसरी टुप्पैसम्म छोपिदिनुहुन्छ, त्यो चाहिँ एकदमै गलत हो। किन भन्दाखेरि हामीले यसको यो करेला रोप्नुभन्दा अगाडि चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको यसको यो जुन हामीले यो पोलिथिनबाट निस्किएको डाँठ हुन्छ त्यो डाँठलाई हामीले छुनै हुँदैन, कुनै पनि माटोले नछुने गरी त्यो जस्तो छ त्यस्तैमा राख्नुपर्छ। र हामीले यसलाई जुन हामीले त्यसको पोलिथिनको डब्बा छ नि, त्यो डब्बामा त्यो पोलिथिनको जुन पोलिथिनको त्यो प्याकेट छ त्यो प्याकेटबाट यसरी टर्लक्क यस्तो बनाउनुहोस् र माटो चाहिँ पानी चाहिँ हामीले यसको लागि चाहिँ पानी चाहिँ हामीले यसको यो जरामा भन्दा पनि यसको यो साइडमा दिनुपर्छ। यो साइडमा दिएको पानी चाहिँ भित्रैबाट यसको जरामा आउँछ अनि त्यसले गर्दाखेरि चाहिँ यसको डाँठहरू नकुहिने, ढुसी नलाग्ने सम्भावना हुन्छ। अब कुनै साथीहरूले चाहिँ अब यो खाल्डो यसमै गरी हुने गरी यो जरामै हुने गरी यसमा पारेर पानी हाल्नुहुन्छ यहीबाट, अनि करेलाको बोट धेरै मर्यो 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 भन्नुहुन्छ। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ ख्याल गर्नु होला। अब पानी तपाईँले यो एरियामा एक जग, दुई जग, तिन जग जति सक्नुहुन्छ मजाले पानी राख्नुहोस् र कुनै पनि पत्करहरू या भनौँ झ्यासहरू, घाँसको त्यो हामीले सुकेको घाँसहरू हुन्छ त्यसलाई चाहिँ मजाले राख्न सक्छौँ हामीले यो आसपासमा त है त। पानी राख्ने अनि त्यो झ्यासले छोपेर राख्ने, 2-4 दिन पछाडि यो सर्न थाल्छ अनि बिस्तारै बिस्तारै आवश्यकता अनुसार पानी हाल्नुपर्छ है त। ल,